रेलवे क्षेत्रको समग्र लक्ष्य भनेको सुरक्षित, भरपर्दो एवं ल्याकत अनुसार सार्वजनिक रेल सेवाको निर्माण र विस्तार अन्तर्राष्ट्रिय जगतसम्म गरी सञ्चालन र व्यवस्थापन समय सापेक्ष एवं समुचित ढङ्गमा गरी सेवालाई विश्वस्तरीय बनाई देशको सामाजिक आर्थिक विकास समग्रतामा वृद्धि गर्नु हो। सस्तो, भरपर्दो, सुरक्षित, सक्षम रेल सेवाको माध्यमबाट मानिसहरूको यात्रा एवं माल सामानहरूको ढुवानी गरी मानिसहरूको दैनिक एवं जीवनस्तरमा सुधार ल्याउन योगदान गर्नु रेल सेवाको विकास एवं विस्तारको ध्येय रहेको छ। यही पथमा अगाडि बढेको नेपालको रेल सपना साकार बनाउन रेल विभागको नेतृत्वमा रहनुभएका बलराम मिश्र आजको कार्यक्रममा।
नमस्ते everyone, you watching Yoho TV HD र योहो टिभी एचडीमा कार्यक्रम वर्क मेनिया लिएर म यशोदा तपाईँको साथमा आइसकेको छु। And today here we are at Department of रेलवेमा चाहिँ हामी आइपुगेका छौँ। एन्ड हामीसँग चाहिँ वर्क मेनियामा आफ्नो स्टोरीहरू सँगसँगै रेलवेको चाहिँ सिचुएसन्स इन नेपाल सेयर गर्नको लागि चाहिँ we have got very special guest today at our Work Mania show. So हामीसँग हुनुहुन्छ Director General of Department of Railway Mister Balram Mishraji हुनुहुन्छ। सो उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome to our show, Balramji.
Thank you. Thank you.
First of all, thank you very much, तपाईँले हामीलाई टाइम दिनुभयो त्यसको लागि। सो अब रेलवेकै कुराबाट स्टार्ट गरौँ होइन। सो पूर्व पश्चिम रेल, तपाईँको मोनो रेल, अनि सँगसँगै चिनसँगको रेल, अनि तपाईँको भारतको रेल, यो कुराहरू छ होइन, जुन चलिरहेको थियो, छ पनि। सो यो चाहिँ कहाँसम्म पुगिरहेछ?
Thank you for asking this question. अब यो रेलवे डिपार्टमेन्टले नेपालमा रेलवेको जग बसाल्ने काम सुरु गरेको छ। अब रेलवे नै थिएन भन्ने चाहिँ छैन। यो हामीसँग पुरानो धेरै अगाडि पनि रेलवे थियो, राणाकालमा पनि रक्सौल अमलेखगञ्ज अनि जयनगर जनकपुरको पुरानो रेलवे पनि थियो बिजलपुरासम्मको, तर कालान्तरमा हामीले यसलाई कन्टिन्युटी दिन सकेनौँ।
हजुर।
जयनगर जनकपुर रेलवे त 7-8 वर्ष अगाडिसम्म पनि चलिरहेको थियो, तर रेलवेको के छ भनेको अहिलेको रेलवेको निकै विकास भएको छ। जुन हाम्रो रेलवे सिस्टम थियो that was to old, अनि त्यसले गर्दा त्यसको अब सञ्चालनै पनि विश्वभरिमा कहीँ पनि नभएको हुनाले त्यसलाई मोडिफिकेसन गर्नु जरुरी थियो। अनि त्यसले गर्दा अहिले हाम्रो भारत सरकारसँग 5वटा बोर्डर पोइन्ट्समा त्यो रेलवे कनेक्टिभिटी गरिदिने सम्झौता भएको छ र सोही अन्तर्गत अहिले दुई ठाउँमा अहिले जोगबनी विराटनगर र जयनगर जनकपुर रेलवे, जयनगर जनकपुर कुर्था बिजलपुरा बर्दिवाससम्मको रेलवेको विस्तारको काम अगाडि बढेको छ,
बढिरहेको छ। अब त्योसँगै मलाई एड गर्न मन लाग्यो होइन, नेपालमा जुन रेलवेको सम्भावना सँगसँगै चुनौतीको कुराहरू छ होइन, यो चाहिँ हामीले कतिको पाउँछौँ सम्भावना सँगसँगै चुनौती चाहिँ?
अब मैले अलिकति अरू एड गरौँ, त्यो जस्तो अब पूर्व पश्चिम रेलमार्गको पनि हामी झन्डै झन्डै 1000 किलोमिटरको हामीले डिपिआर सम्पन्न गरेर केही खण्डमा काम पनि सुरु गरेका छौँ। र त्यसपछि काठमाडौँ रक्सौल इन्डियाबाटै र काठमाडौँ केरुङ चाइनाबाट, अगेन काठमाडौँ पोखरा एन्ड पोखरा लुम्बिनी त्यो चाइनाको सरकारको सहयोगमा अध्ययनहरू सकिएका छन् र फर्दर अध्ययनको काम पनि अगाडि बढिरहेको छ। मैले के जोड्न खोजेँ, रेलवे एकदमै डिफिकल्ट इन्जिनियरिङ संरचना हो, त्यसैले यसको कस्ट पनि धेरै हुन्छ। त्यसले यसको अध्ययनको अलि सिरियसली गर्नुपर्ने हुन्छ। जस्तो पहिलो प्रिफिजिबिलिटी स्टडी हुन्छ, त्यसपछि डिटेल इन्जिनियरिङ स्टडी हुन्छ, त्यसपछि मात्रै हामी काममा अगाडि बढ्न जान्छौँ। सोही क्रममा प्रिफिजिबिलिटी डिटेलिङको काम ठाउँ ठाउँमा भइरहेको छ र काठमाडौँको केही सेक्टरमा हामीले मेट्रो रेलको पनि अध्ययनहरू काम अगाडि बढाउने क्रममा छौँ।
सो तपाईँले जुन कुरा गर्नुभयो इन्जिनियरिङ एन्ड अल त्यो सबै बुझ्नुपर्ने हुन्छ, त्यो म्यान पावर चाहिँ नेपालमा छ कि छैन? जुन अभाइलेबिलिटी अफ रेलवे स्टेसन्सहरू, रेलवे बनाउनको लागि त एउटा म्यान पावर्सको खाँचो हुन्छ नि त, एकदमै तपाईँको नलेजफुल सँगसँगै तपाईँको तल्लो लेभलमा काम गर्नेदेखि लिएर हरेक म्यान पावरको खाँचो हुन्छ। सो त्यो म्यान पावर चाहिँ कतिको छ?
होइन, यो अध्ययनको लागि त हामीले टोटल्ली विदेशी परामर्शदातामै भर परेका छौँ।
ओके।
अझ यो हाम्रो पूर्व पश्चिम रेलमार्गको अलिकति डिजाइन पनि अहिले इन्डियामा पनि नभएको ट्रेनको डिजाइन हामी गर्दैछौँ। जस्तो हाई स्पिड ट्रेन हो, सेमी हाई स्पिड ट्रेन हो, 200 किलोमिटर पर आवरको डिजाइन भएको छ। It means तपाईँ काँकडभिट्टाबाट गड्डा चौकी जान it will take 7 to 8 hours. अहिले 20-19 घन्टामा बसको जर्नी भइरहेछ भने भोलि यो ट्रेनको विकास विस्तार भयो भने यो 7देखि 8 घन्टामा झर्छ, त्यो डिजाइन छ।
उहुँ,
त्यो डिजाइन इन्डियामा त्यो किसिमको रेलवेको विज्ञता नभएकोले हाम्रो जम्मै परामर्शदाताहरू इन्टरनेसनली हामीले सिलेक्ट गर्दा आइदर चाइनिज, कोरियन और अरू देशका टिमहरू आइरहेछन्।
उहुँ, उहुँ, उहुँ,
अब सोही क्रममा अब भारतको पनि छ, जस्तो ब्रोडगेजमा उहाँहरूको विशेषता छ, उहाँहरूले जुन हाम्रो 5वटा बोर्डर पोइन्ट्सको स्टडी र कन्स्ट्रक्सन गरिराख्नुहुन्छ त उहाँहरूको विशेषता हो, त्यसमा उहाँ गरिराख्नुहुन्छ।
अहँ,
नेपालको सन्दर्भमा पहिला पनि रेल सञ्चालन अलिअलि गरेको अनुभव चाहिँ छ, तर यहाँले भने जस्तो ट्रेन्ड म्यान पावरको अभाव चाहिँ छ।
उहुँ, उहुँ,
अब अहिले जस्तो अब रेलवे इन्जिनियरिङ नै अब पढ्ने विद्यार्थीहरू बल्ल हामीले अहिले अब तयार गर्दैछौँ।
उहुँ, उहुँ,
केही हाम्रै विभागबाट चाइना सरकारको उसमा छात्रवृत्तिमा केही इन्जिनियर पढेर आइराख्नु भएको छ भने अहिले चाइना र इन्डिया दुइटै देशले बेला बेलामा हाम्रो इन्जिनियरहरूलाई training program, short term long term training program पनि गरिदिरहेको अवस्था छ।
उहुँ, उहुँ, उहुँ,
त्यसले रेलवेको विज्ञ त नभनौँ तर रेलको जानकारहरू केही न केही नेपालमा उपलब्ध हुँदैछन्।
अहँ,
अब रह्यो रेल सञ्चालन गर्ने कुरा, जुन अहिले मैले यहाँलाई रिक्वेस्ट गर्दाखेरि के हो भनेको निकट भविष्यमै हामी फेरि जयनगर जनकपुर कुर्था बिजलपुरा ट्रेन सञ्चालन गर्न गइरहेका छौँ।
उहुँ, उहुँ,
त्यसको भारतले बनाइदिने तर सञ्चालन हामीले आफ्नै ट्रेन खरिद गरेर चलाउने क्रममा छौँ र त्यो ट्रेन खरिदको सबै प्रोसेस पुरा भएर अब केही दिनभित्र आगामी 1-2 महिनाभित्र त्यो ट्रेन हामीलाई प्राप्त हुन्छ।
उहुँ, ओके।
अनि त्यो नयाँ किसिमको ट्रेन हुन्छ, नयाँ किसिमको एलाइनमेन्ट हुन्छ, त्यो 100 किलोमिटर पर किलोमिटरको स्पिडमा हिँड्छ।
अहँ, उहुँ।
अब पहिलाको पहिले सुन्नुभयो होला जयनगर जनकपुर रेल त मान्छे 10 किलोमिटरमा मान्छे ओर्लेर आफ्नो उ गरेर फेरि चढिहाल्थे।
सुनेको छ अभियसली। अँ, अहँ,
Now real train, अब हामी जुन अहिले आधुनिकतम ट्रेन छ भारतमा जुन ट्रेनहरू या चाइनामा चलिरहेको ट्रेन हो त्यो स्टार्ट गर्न गइरहेछ।
उहुँ,
अब त्यसको पनि च्यालेन्जिङ के छ भने त्यसको विज्ञ म्यान पावर हामीसँग छैन।
उहुँ,
अब हामी केही दिन के प्लानिङ गरेको छ नेपाल सरकारले, एकदमै चाहिने म्यान पावर जुन नभई नहुने चाहिँ भारत सरकारबाट हामीले हायरमा लिने त्यो कम, अनि इन the mean time हाम्रो पनि आफ्नो नियम कानुन दरबन्दीहरू स्वीकृत हुने क्रममा छ, हायर गरेर फेरि ट्रेनिङ गरेर अनि उहाँहरूलाई फिर्ता पठाउने भनेपछि यो विभिन्न फ्रन्टमा रेल विभागले काम गरिरहेको छ।
उहुँ, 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 उहुँ,
I mean to say that कि अब अध्ययनको काम पनि गरिरहेको छ, कन्स्ट्रक्सनको काम पनि थोरै थोरै गरिरहेको छ, सञ्चालनको काम पनि अगाडि अगाडि बढाउने क्रममा छ।
अहँ, उहुँ,
अब एउटा जुन अहिले हाम्रो वर्तमान प्रधानमन्त्रीजीको ठुलो जुन प्रमिस जनतासँग रेल सञ्चालन हामी रेलको बारेमा अलिक सबभन्दा बढी ड्राइभ गर्ने अहिलेको प्रधानमन्त्रीजी नै को then हो र अहिले त्यसको मूर्त रूप लिने बेला आएको छ।
उहुँ, उहुँ, उहुँ।
सर्टेन हामी 52 किलोमिटरमा अब केही दिनभित्रै आफ्नै ट्रेन खरिद गरेर नेपाली झन्डा राखेको ट्रेन हामी सञ्चालन गर्छौँ।
अब it's like हुन्छ नि, कस्तो भने रेलवेको कुरा त एकदम धेरै भइरहेछ नि त नेपालमा, तर पनि त्यो जुन हुनुपर्ने या रेलवेको कामदेखि लिएर हरेक कुरा अघि बढ्नुपर्ने त्यो चाहिँ देखिने हिसाबले चाहिँ हामीले देखेका पनि छैनौँ। एन्ड किन यो कुराहरू चाहिँ एकदम ढिला भइरहेछ होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ। अनि यो ढिला भइराखेको चाहिँ के कारणले चाहिँ एकदम ढिला भइरहेछ कुरा चाहिँ?
होइन, म यो कुरासँग म तपाईँको कुरासँग सहमत छैन, ढिला भएको छैन।
हजुर। अँ अँ
अब यो रेलवे मैले अघि पनि भने यो अलिकति कम्प्लिकेटेड इन्जिनियरिङ हो, ठुलो लगानीको आवश्यकता पर्छ, यसको अध्ययन अनुसन्धानहरूमा अलिक बढी समय जान्छ।
अँ अँ
अहिले हामी लगभग लगभग त्यो चरणको अन्तमा आइपुगेका छौँ। अब जस्तो पूर्व पश्चिम रेलमार्गको डिपिआर बल्ल सकियो होइन, रेल विभाग पनि खडा भएको धेरै भएको छैन, 8-9 वर्ष मात्रै भएको छ।
ओके। अँ उहुँ,
अनि विभिन्न देशहरूको जस्तो चाइना इन्डियासँग हाम्रो रेलको विभिन्न सम्झौताहरू भएर अध्ययन अनुसन्धानको काम अगाडि बढेको छ। अब तपाईँलाई मैले जस्ट एउटा उदाहरण के दिउँ भनेको चाइनासँग जुन हाम्रो रेल आउने कुरा छ, प्रिलिमिनरी अध्ययनले के देखाएको छ भने त्यो 96-97% टनेल र ब्रिजेसमा मात्रै जान्छ।
उहुँ,
किन रेलको इन्जिनियरिङ अलिक डिफिकल्ट छ, सडक जस्तो जहाँ पनि पहाडी भूभागमा उकालो ओह्रालो गर्न सक्दैन, रेल एक त स्ट्रेट लाइन र धेरै घुमाउरो ठाउँमा जाँदैन।
उहुँ, या उहुँ, उहुँ, उहुँ,
रेलको दुई चारवटा ठुलो विशेषता छ नेपालको लागि किन रेल आवश्यक छ भनेर म तपाईँलाई सर्टमा कुरा गर्दाखेरि रेल केही दिनमा हामी विद्युतीय सरप्लसमा जाँदैछौँ।
उहुँ,
हामीले जति पनि रेल डिजाइन गरेको छौँ सबै विद्युतीय रेल हो।
उहुँ, उहुँ,
यदि रेल सेवा आफ्नो फुल फ्लेजमा गयो भने यहाँ अहिलेको जुन हाम्रो आयात भइरहेछ यो पेट्रोल डिजल या भनौँ न पेट्रोलियम प्रडक्ट, त्यो 50%ले घटेर जान्छ।
उहुँ, उहुँ, वाउ!
अर्को नेपाल अहिले विश्वकै अब हामीले दिनका दिन न्युजमा हेरिरहेको छौँ एक्सिडेन्ट प्रोन जोनमा छ र क्याजुअलिटी रेट हाइएस्ट हो।
उहुँ, एकदमै, एकदमै, एक्ज्याक्टली। उहुँ,
जस्तो एउटा एक्सिडेन्टबाट अरू देशमा मान्छेको मर्नेको जुन सङ्ख्या छ त्यसलाई क्याजुअलिटी रेट भन्छ, त्यो चाहिँ नेपालमा पर एक्सिडेन्ट एकदमै बढी छ।
उहुँ, उहुँ,
जस्तो एउटा बसमा तपाईँले भर्खरै हामी प्रत्येक महिनामा 20 जना 25 जनासम्म क्याजुअलिटी भएको देख्छौँ, त्यो एकदमै बढी छ।
उहुँ, उहुँ,
रेल भनेको विश्वकै सबभन्दा सुरक्षित ट्राफिक मोड हो।
उहुँ,
तपाईँले रेयरली सुन्नुभयो होला रेलको एक्सिडेन्ट भएको।
या, एकदमै रेयर।
र मास ट्रान्सपोर्ट त्यो भएपछि के हुन्छ भनेको सस्तो। जस्तो मैले जनकपुर जयनगर रेलको जुन कुरा गरेँ, अहिले त्यसमा 1200-1300 मान्छे एकैचोटि ओहोरदोहोर गर्न सक्नुहुन्छ।
ओके, सो यो चाहिँ तपाईँको 1-2 महिनापछि चाहिँ सञ्चालनमा आउँदैछ।
त्यो सञ्चालन हुन्छ होइन। अब यो त्यो भनेको रेलको यदि जात्रु बढी छन् भने रेलको डब्बाहरू जोड्न सकिन्छ भन्दाखेरि 2000 मान्छेसम्म पनि एकचोटि ओहोरदोहोर गराउन सकिन्छ, जस्तो पूर्व पश्चिम रेलमार्गको कुरा भोलि फुल फ्लेजमा जाँदाखेरि। त्यसैले अर्को कुरा रेलले ढुवानी जुन अस्ति अहिले हाम्रो हामी त ल्यान्डलक कन्ट्री छौँ, या अब जस्तो कलकत्ता पोर्ट या इन्डियाको पोर्टबाट अहिले चाइनासँग पनि हाम्रो कुराहरू त भइरहेछ, तर जोडिएको त इन्डियासँग मात्रै हो।
Yeah.
अनि अहिले रक्सौलसम्म ट्रेनमै सामान आउन थालेछ। अब यो भोलि हाम्रै आफ्नै रेलले पनि सामान ढुवानी गर्न थाल्यो भने त्यो पनि नेपाल भारतको सम्झौताहरू भएका छन्। भनेपछि त्यो बेलामा यो हाम्रो ढुवानीको जुन अहिलेको कस्ट छ त्योभन्दा हामीले के अनुमान गरेका छौँ भने रोड ट्रान्सपोर्ट र रेलवे ट्रान्सपोर्टको ढुवानीको 50%को कस्ट घट्छ भन्दाखेरि हामी अलि ढिलो स्टार्टर चाहिँ हो, तर अहिलेको तयारी चाहिँ पुरा भइरहेछ।
There's like, yeah. Okay.
एउटा नेटवर्कको परिकल्पना गरिएको छ, परिकल्पना मात्रै गरिएको छैन, त्यसको लागि रियालिटीमा ल्याउने अध्ययनहरू पनि भएका छन्। त्यो काम चाहिँ अगाडि बढेको छ।
Well, today we are talking here with the Department of Railway का महानिर्देशकसँग चाहिँ हामी कुरा गरिरहेका छौँ र उहाँसँग कुराकानी अझै बाँकी नै छ, बट अहिलेको लागि भने चाहिँ let's go for the short commercial break. After that we'll be right back. Welcome back after that short commercial break. Well, you're watching Yoho TV HD र Yoho TV HD मा कार्यक्रम Work Mania र आज हामीसँग Work Mania मा हुनुहुन्छ one of the very influential, सँगसँगै एकदमै नेपालमा जुन चाहिँ चर्चाको विषय पनि छ and we all are waiting for the good things that happened, जुन चाहिँ रेलवेको कुरा छ। सो हामी चाहिँ छौँ Director General of Department of Railway here with Balaram मिश्रजीसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। सो उहाँसँग कुराकानीलाई let's continue. So Balaramji, अब लाइक हुन्छ नि, हामी अघिदेखि धेरै कुराहरू होइन रेलवेको बारेमा सुन्न पाउँदा एन्ड एकदमै चाँडै नै यो चाहिँ सञ्चालनमा आउँदैछ, जुन तपाईँको 1-2 महिनापछि जुन तपाईँहरूको प्लानमा भएको रेलवे त्यो पनि भन्नुभयो होइन।
हो,
र यो सँगसँगै समस्याको कुरा गरौँ, there are like lot of problems होइन छन्, जुन प्रब्लम्सहरू चाहिँ त्यसमा स्पेसली मेन प्रब्लम चाहिँ के छ टु लाइक हुन्छ नि move further for this railway सञ्चालनको लागि?
होइन, समस्या त अब प्रत्येक कामसँगै समस्या छन्। जस्तो मैले अगाडिको कुरा क्रममा पनि भनेको थिएँ, रेलवे विज्ञको कमी छ नेपालमा, किनभने रेलवे नयाँ सब्जेक्ट हो। अनि हामीले अध्ययन अनुसन्धान काम सबैको लागि पनि मोस्टली डिजाइनको लागि पनि विदेशी परामर्शदातामा भर पर्नुपर्ने भएको छ। इभन ट्रेन सञ्चालनको लागि पनि हामीसँग अहिले जुन हामी सञ्चालन गर्न गइरहेछौँ, केही दिन हामीले भारतीय विज्ञ जुन त्यो क्षेत्रका हुनुहुन्छ उहाँहरूको भर पर्नुपर्ने हुन्छ। तर यो यसका साथसाथै हामी फेरि के प्लान गरेका छौँ भने इन the mean time हाम्रो बिस्तारै म्यान पावर पनि तयार भइरहेका छन्। जस्तो हाम्रो पुरानो परामर्शदाताको कन्ट्र्याक्टमा नेपालीहरू पनि इन्भल्भ हुनुभएको छ, केही न केही उहाँहरूले नलेज सेयरिङ गरिराख्नु भएको छ। अनि रेलवे सञ्चालनको लागि पनि हामी अब कर्मचारी भर्ना प्रक्रिया अगाडि बढाएर त्यो ट्रेनिङ दिएर अनि फेज आउट गरेर फेरि हाम्रो आफ्नो विज्ञ कर्मचारी तयार हुन्छ। र मैले कुराकै क्रममा के भनेको थिएँ, रेलवे अलिक डिफिकल्ट संरचना हो, यसको अलिकति कस्ट पनि एकदम बढी हुन्छ, किनभने हामी सम्पूर्ण Cost यसैमा हो, बनाउने, सञ्चालन गर्ने, डिजाइन गर्ने, यो सबै कुरा गर्दाखेरि के भयो भनेको यो क्लोज संरचना हो, आफै चलाउनु पर्ने हुन्छ।
Yeah.
त्यसैले यसको सुरुको लागत एकदम बढी हुन्छ। र अहिले सबभन्दा ठुलो समस्या फिनान्सको। जस्तो कुरा गर्दाखेरि मैले के भन्न खोजेँ भनेको पूर्व पश्चिम रेल मार्ग एकैचोटि बनाउने हो भने अहिले 10 खर्ब रुपियाँ चाहिन्छ अहिलेको कस्टमा, 1000 किलोमिटर चाहन्छु हो। किनभने यसमा फेरि जग्गा पनि छैन, हाम्रो जग्गा अधिग्रहण पनि, जग्गा पनि किन्नुपर्ने छ। अब आजकल जग्गा अधिग्रहण कतिको च्यालेन्जिङ कुरा छ, पर्यावरणका वन जङ्गलका पनि धेरै च्यालेन्जिङ कुराहरू छन्। केही पनि कन्स्ट्रक्सन मेटेरियल हामी यहाँ जुन रेल सम्बन्धी हो यहाँ उपलब्ध हुँदैन, त्यो सबै पनि बाहिरबाट मगाउनु पर्ने च्यालेन्ज छ। त्यसले गर्दा च्यालेन्ज त थुप्रै छ, तर हातमा हात राखेर बसेर हुँदैन होइन।
Yeah. Exactly.
हामी अगाडि बढिरहेछौँ, त्यो च्यालेन्जलाई फेस गरिरहेछौँ र आफ्नो पेस अनुसार काम गरिरहेछौँ।
Okay.
सो यो च्यालेन्जलाई तपाईँले जुन फेस गरिराख्नु भएको छ, एज अ डिरेक्टर जेनरल हुनुहुन्छ होइन, काम गरिराख्नु भएको छ, सो यो चाहिँ तपाईँले आफूलाई चाहिँ पर्सनली चाहिँ कतिको प्रेसरेबल काम लागिरहेको छ? लाइक हुन्छ नि, it's your work होइन, but still we feel so pressurable नि त। अलि अब एकदमै लङ टर्म प्लान गर्नु पऱ्यो, त्यो प्लान अनुसार इम्प्लिमेन्ट पनि हुनु पऱ्यो होइन। प्लान त हामी गर्छौँ तर इम्प्लिमेन्ट भएन भने त्यो प्लानको काम पनि भएन होइन। So as a general director general, so कतिको प्रेसर फिल गर्नुहुन्छ?
प्लानिङको मेन प्रिन्सिपल के हो भनेको well plan is half done. यदि प्लानिङ राम्रो छ भने आधी काम त्यही बेला सम्पन्न भएको थ्योरीहरूले देखाएको छ। त्यसले अहिले हामी राम्रो प्लानिङकै चरणमा छौँ मेजर वर्कको लागि होइन। अनि सर्टेन कुरा जुन अब केही कन्स्ट्रक्सनको कुरामा पनि छौँ हामी, त्यो पनि अपरेसन गरेर हामी विभिन्न फ्रन्टमा काम गरिरहेको छौँ। विभिन्न फ्रन्टमा काम गर्दाखेरि सञ्चालनको फ्रन्टमा पनि काम गरिरहेछौँ, कन्स्ट्रक्सनको फेजमा पनि काम गरिरहेछौँ, त्यो स्टडीको फेजमा पनि काम गरिरहेछौँ, नयाँ नयाँ मेट्रोको फ्रन्टमा पनि काम गरिरहेछौँ। भन्दाखेरि रेलवेको जग बसाल्नु गर्नुपर्ने जे जे कुराहरू छन् त्यसको अहिले हामी तयारीको क्रममा छौँ, सर्टेन चलाउने क्रममा पनि छौँ। र यसका लागि सहयोग चाहिँ हामीलाई अघि सोध्नु भएको थियो, भारत सरकारले पनि सहयोग गरिरहेको छ विभिन्न ठाउँमा, अध्ययन अनुसन्धान कन्स्ट्रक्सनमा पनि, चीन सरकारले पनि गरिरहेको छ। किनभने चाइना सरकारले काठमाडौँ केरुङ, काठमाडौँ पोखरा, काठमाडौँ लुम्बिनी त्यसको स्टडीहरू गराइदिइरहेको छ। डिपिआर पनि अहिले अब काठमाडौँ केरुङको सुरु हुँदैछ, डिटेल फिजिबिलिटी। त्यसले गर्दा अब सबै निकायहरूबाट सहयोग छ। अझ नेपाल सरकारले यसलाई राष्ट्रिय गौरवकै योजना घोषित गरेको छ। त्यसले गर्दा रेलवेमा सपोर्ट जुन कुरा गर्नुभयो, सहयोग मल्टिनेसनल, बाइलेटरल र हाम्रो आफ्नो सरकारको सबै ठाउँबाट भइरहेको छ।
र यो सहयोगको युटिलाइजेसन चाहिँ कतिको भइरहेछ त?
होइन, युटिलाइजेसन भइरहेछ त। मैले अघि पनि भने जुन प्लानिङको काम हो त्यो एकदमै द्रुत गतिमा अगाडि बढेको छ। कन्स्ट्रक्सनको काम पनि भारत सरकारसँग जुन हाम्रो सम्झौता छ त्यो रेल सञ्चालनकै अवस्थामा हामी पुगिसक्यौँ। यसका साथसाथै हाम्रो इन्टरनल च्यालेन्ज पनि थुप्रै छ। मैले अघि पनि भने सबभन्दा ठुलो च्यालेन्ज इन्टरनली भनेको जग्गा अधिग्रहणको छ अहिले। किनभने जग्गा अधिग्रहण हामी रेलवे डेफिनेटली पब्लिकको सर्भिसको लागि बनाउँदैछौँ, तर त्यो कुरा बुझाउन चाहिँ उहाँहरूलाई जग्गा अधिग्रहणमा चाहिँ हामी ठुलो च्यालेन्ज फेस गरिरहेको छौँ। किनभने पब्लिकलाई अब मेरो जग्गा जाँदैछ भने ठुलो प्रतिरोध हुँदो रहेछ, जबकि हामी राम्रै प्राइसमा लिन खोजिरहेको हुन्छौँ, तर पनि त्यो विभिन्न सेक्टरबाट त्यो समयमा नगरिदिने, पब्लिकहरूले त्यसलाई अलिकति आत्मसात नगरिदिने, राजनीतिक दलहरूले पनि त्यसलाई अब अलिकति जुन यो रेलवेको उसको लागि अलिकति पब्लिकलाई सम्झाइ बुझाइ नगरिदिने, त्यसले गर्दा रेलवे कन्स्ट्रक्सनमा केही त्यसले अवरोध चाहिँ गरेको छ। तर अल्टिमेटली हामी सबैलाई चिर्दै आफ्नो मिसनमा सफल भइरहेका छौँ।
सो अब तपाईँको पर्सनल कुरा पनि गरौँ होइन, it's like तपाईँ यति धेरै लाइक हुन्छ नि कामहरूलाई चाहिँ म्यानेज गरिराख्नु भएको छ होइन, सो आफूले आफूलाई पर्सनल टाइम चाहिँ कतिको दिन भ्याउनुहुन्छ त?
अब यस्तो छ, अब तपाईँ कुरा गर्दाखेरि कस्तो छ भनेको अब अफिसले जति काम टाइम डिमान्ड गर्छ त्यो अफिसलाई दिनै पर्ने हुन्छ र त्यसको बाँकी काम म टोटली फ्यामिलीमा दिन्छु।
ओके,
म अफिसपछि म सिधै घर जान्छु र आफ्नो घर परिवारसँगै त्यो बढी समय बिताउने कोसिस गर्छु र जुन आफ्नो प्रोफेसनल टाइम बाहेक म टोटली परिवारलाई आफ्नो टाइम दिइरहेको हुन्छु।
सो फ्यामिली टाइम चाहिँ स्पेसल्ली तपाईँले छुट्याइराख्नुहुन्छ?
होइन, म्यानेज भइरहेछ, it's not so difficult. किनभने अब जे जति काम छ त्यसलाई गर्दै अब त्यो फ्यामिली पनि हेर्नुपर्ने हुन्छ, त्यो हामी गरिरहेको हुन्छ।
Alright, so yeah, आज हामी कुरा गरिरहेका छौँ वर्क मेनियामा here with Balaram मिश्रजीसँग चाहिँ हामी कुरा गर्दैछौँ। सो उहाँसँग कुराकानी अझै पनि बाँकी नै छ। अहिलेको लागि भने चाहिँ let's go for the short commercial break. Welcome back after that short commercial break. तपाईँ हेर्दै हुनुहुन्छ योहो टिभी एचडीमा कार्यक्रम Work Mania. Work Mania is all about तपाईँको एकदमै वर्कमा आफूलाई एकदमै मजाले काममा लगाउने व्यक्तित्वहरूसँग सँगसँगै तपाईँको विभिन्न क्षेत्रमा चाहिँ केही गरिराख्नु भएको व्यक्तित्वहरूसँग चाहिँ हामी कुराकानी गर्ने गर्छौँ। र आज चाहिँ हामी कुराकानी गरिराखेका छौँ डिपार्टमेन्ट अफ रेलवेका डिरेक्टर जेनरल मिस्टर बलराम मिश्रजीसँग चाहिँ कुराकानी गर्दैछौँ। सो उहाँसँग कुराकानीलाई अझै पनि बाँकी नै छ। So let's continue. So बलरामजी, अघि हामी फ्यामिलीको कुरा गर्दै थियौँ होइन, सो फ्यामिली टाइम चाहिँ मोस्ट अफ the time दिनुहुन्छ तपाईँ भन्नुभयो। सो तपाईँलाई गर्नु एकदमै अब because all of यति धेरै ठुलो प्रोजेक्टहरू, यति ठुलो हुन्छ नि जुन भार चाहिँ तपाईँले सम्हालिराख्नु भएको छ होइन, र in your life like To our young generations होइन, तपाईँको उहाँहरूको पनि त इन्सपिरेसन त हो नि तपाईँ होइन। सो इन your life तपाईँलाई एकदमै गाह्रो लाग्ने काम र एकदमै सजिलो लाग्ने काम चाहिँ के थियो?
अब गाह्रो लाग्ने काम भनेको त अब डेफिनेटली हाम्रो जबै च्यालेन्जिङ हो। सिभिल इन्जिनियरिङ गरेको हाम्रो बेसिक क्वालिफिकेसन सिभिल इन्जिनियरिङ हो।
या।
सिभिल इन्जिनियरिङमा मेरो ब्याकग्राउन्ड चाहिँ म सडक विभागको इन्जिनियरबाट काम सुरु गरेँ। त्योभन्दा अगाडि थोरै दिन सिँचाइमा पनि काम गरेँ। अब यो अलवेज लर्निङ बाई डुइङ हो। इन्जिनियरिङ भनेको अप्लाइड साइन्स हो। हामीले युनिभर्सिटीहरूमा एउटा कुरा पढेर आएका हुन्छौँ, त्यसको यहाँ यो व्यवहारिक साइन्स हो कि यो डेफिनेटली। अनि हामी यो गर्दै जाँदा आफ्नो सिनियर्सहरूबाट, सर्टेन विज्ञहरूबाट पनि हामीले आफूलाई पनि अपडेट गर्दै टेक्निकल स्किलमा, मेनेजरियल स्किलमा, एडमिनिस्ट्रेटिभ स्किलमा, यो पद भनेको जुन तपाईँले अहिले भन्नुभयो, म जुन पदमा छु यसमा टेक्निकल र मेनेजरियल र एडमिनिस्ट्रेटिभको इक्वल सेयर छ। किनभने टेक्निकल काम गर्ने मलाई अब थुप्रै टेक्निकल ह्यान्डहरू हुनुहुन्छ, त्यो मैले त्यति डिटेलमा गएर सबै कुरा गरिराख्नु परेन। अब त्यो हाम्रो 3-4 टायरको इन्जिनियरिङ असिस्टेन्टहरू हुनुहुन्छ, परामर्शदाताहरू हुनुहुन्छ। मैले धेरै जसो गर्नुपर्ने मेनेजरियल एडमिनिस्ट्रेटिभ काम हो, तर I should know the technical difficulties. त्यसैले मेरो त्यो नलेज पनि त्यसमा काम लाग्छ।
Exactly, yeah.
अब हामी म्यानेज गरेर हुन्छौँ। अब यो अहिलेको जस्तो धेरै जसो हामी कहाँ रेलवेमा अहिले विदेशीहरू पनि इन्ट्रेस्ट लिइराख्नु भएको हुन्छ। अब हामी उहाँहरूलाई पनि प्रोपर इन्फर्मेसन, प्रोपर डिस्कसनहरू, रेलवेकोमा इन्भेस्ट गर्ने पनि विदेशीहरूको अलिकति चासोहरू आइरहेको छ। अनि त्यसले गर्दा पनि अब कुरो के हो भनेको आफ्नो समयलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। र मेरो आफ्नो लाइफको मैले जहिले पनि के गरेँ, वर्क फर्स्ट, कामलाई पहिलो प्राथमिकता दिने, एकदमै टाइमलाई म्यानेज गर्ने।
So, okay.
म टाइमको अलिकति पाबन्द मान्छे हो।
Yeah.
मैले तपाईँले कसैलाई टाइम दिन्छु या मैले कसैको टाइम लिन्छु भने I definitely reach there.
Yeah. You shared, त्यो त हजुरले मलाई सेयर पनि गर्नुभयो।
अनि मैले आफ्नो अहिलेसम्म जहाँ पनि काम गरेको छु त्यहाँ मेरो टार्गेट जुन छ त्यसलाई अलवेज फोकस्ड गरेर म काम गरेको हुन्छु। त्यसले गर्दा मैले अब के एचिभ गरेँ गरिनँ त्यो त अब पब्लिकले सबैले सबै भन्नुपर्ने कुरा हो। तर जति पनि काम गरेँ केही सन्तुष्टि चाहिँ मिलेको छ। र मैले आउने जेनेरेसनलाई, यङ्गर जेनेरेसनलाई के सजेस्ट गर्न चाहन्छु भने always focused on your work. अनि त्यही हिसाबले अरू पनि टाइम म्यानेज हुँदै जान्छ, किनभने टार्गेट पुरा भएपछि बाँकी समय त हुन्छ होइन।
Yes.
अनि टिमवर्क, जस्तो हाम्रो भनेको individually I can't do anything, त्यसैले सबभन्दा बढी विश्वास गर्ने टिमवर्कमा अनि ट्रस्ट your team, त्यो एउटा ट्रस्ट बिल्डिङको पनि एउटा ऊ हुनुपर्ने हो एकअर्का बिच। अनि त्यही हिसाबले चलिरहेको छ।
Okay.
So far we are doing good.
Okay, so अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। So Balramji, I seriously want to know, and I guess all of like our viewers also wants to know that अब जुन कामहरू भइरहेछ रेलवेलाई लिएर होइन, र सँगसँगै विभिन्न बाधा अर्चनको भइ हुँदाहुँदै पनि यो जुन तपाईँहरू यति मजाले खटेर लाग्नु भएको छ होइन, र कहिलेसम्म चाहिँ हामीले एकदमै राम्रो राम्रो गुड न्युजहरू चाहिँ सुन्न पाउँछौँ अब अन this यो फिल्डको जुन हामी नेपालीहरूले होइन, र सँगसँगै अभियसली यो पार्टले गर्दाखेरि पनि त we must feel proud of it नि होइन। हरेक कुराले जुन आफ्नो देशको विकास भइरहेछ भने त त्यो विकासको कुराले त हामीलाई सधैँ प्राउड फिल गराउँछ नि होइन। So to all the viewers of Yoho TV एचडीको work mania को भ्युवर्सहरूलाई चाहिँ तपाईँ स्पेसली के भन्न चाहनुहुन्छ?
मैले के एस्योर गर्न चाहेँ भने रेलवे धेरै मिडियाहरूमा आएको पनि छ, मिडियाले राम्रो सपोर्ट पनि गरेको म लिन्छु।
या
अब सबभन्दा खुसीको कुरो अब केही दिनभित्र हामी नेपालको आफ्नै झन्डा भएको रेल सञ्चालन गर्न गइरहेछौँ होइन। त्यसपछि हामी अहिले अब के भन्न चाहन्छु भने पूर्व पश्चिम रेलमार्गको हाम्रो पुरै प्राविधिक रिपोर्टहरू, इन्जिनियरिङ रिपोर्टहरू तयार भएको अवस्था छ। त्यसको लागि पनि डोनर खोज्ने कामहरू भइरहेको छ नेपाल सरकार मार्फत। अनि त्यो सबै कुराहरू अगाडि बढाउने क्रममा छ। त्यसपछि अर्को दुई चारवटा मेजर प्रोजेक्टहरू जुन अहिले नेपाल काठमाडौँ भनेको अलिकति डिफिकल्ट टेरेनबाट गुज्रेर हाम्रो सामानहरू मान्छेहरू आउने जाने गरेका छन्।
Yeah.
यदि भोलिका दिनमा काठमाडौँ रक्सौल, काठमाडौँ केरुङ सिधै रेलवेबाट जोडिने हो भने यो डिफिकल्टी धेरै हदसम्म घटेर जान्छ। अनि मैले अघि पनि भने रेलवे भनेको सबभन्दा वर्ल्डको सुरक्षित, सस्तो, भरपर्दो र इन्भाइरोमेन्ट फ्रेन्डली यो साधन हो। अनि यसको विकास गर्ने क्रममा छौँ हामी। अब म कतिसम्म गर्न सक्छु, मेरो आफ्नो एउटा इँटा थप्ने हो। हामी जति दिनसम्म छौँ, आफ्नो कामलाई अगाडि बढाउन जाने हो। यो निरन्तर प्रक्रिया हो। तर मैले के एस्योर गर्न चाहन्छु भने जुन दिनसम्म यो अफिसमा हुन्छु, त्यो दिनसम्म एउटा जग बसालेर जाने विश्वास लिएको छु र त्यो जगमै अगाडिको कामहरू अगाडि बढ्नेछन् र त्यो भविष्यमा हामी नेक्स्ट 5 टु 10 इयर्समा एउटा रेलवेको राम्रो नेटवर्क देख्न सक्छौँ।
And I would love to wish you good luck for all the project that you're coming with है। And thank you very much for तपाईँले हामीलाई टाइम दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
होइन, मलाई पनि तपाईँहरूले यो मौका दिनुभएको धेरै धेरै धन्यवाद र thank you very much.
Alright, so yeah, तपाईँले हेरिहाल्नुभयो, हामी एकदमै खुसी छौँ जुन रेलवेको कुराहरू आज तपाईँले वर्क मेनियाबाट थाहा पनि पाउनुभयो। अब एक दुई महिनाभित्रै हामीले आफ्नै नेपालको झन्डा भएको रेलवे चाहिँ मा चाहिँ चढ्न पाउनेछौँ। I definitely go. यो यहाँ यो काठमाडौँको त होइन, but still I definitely go. नेपालमा अभियसली ओपन भएपछि त सपोर्ट विथ the love जानुपर्छ मलाई जहाँसम्म लाग्छ। एनिवेज, तपाईँले पनि यो आजको कन्भर्सेसनबाट केही कुरा थाहा पाउनुभयो होला रेलवेको बारेमा नेपालको। सँगसँगै यस, उहाँले भने जस्तै stay focused at your work and yeah, all of you, आफ्नो कामलाई चाहिँ हामी सबैले फोकस गर्नुपर्छ। Thank you so much, all of you, for watching Work Mania, and yes, तपाईँले हामीलाई युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। योहो टिभी एचडी हाम्रो युट्युब च्यानल छ, जहाँ चाहिँ तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट गर्न पनि नछुटाउनुहोला र त्यहाँ मजाले आफ्नो फिडब्याक्सहरू पनि छोड्न सक्नुहुन्छ। पक्कै पनि अर्को एपिसोडमा हामी यस्तै पर्फेक्ट पर्सनालिटीसँग कुराकानी गर्ने नै छौँ। एकदमै वर्क फिल्डमा कामलाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाएर चाहिँ आफ्नो लाइफलाई अगाडि बढाइराख्नु भएको पर्सनालिटीहरूलाई समेट्ने नै छौँ। आजको लागि भने चाहिँ म यशोदा पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।